गल्कोट भलिबल टिमको चर्चित खेलाडी हुनुहुन्थ्यो बिमल परियार।
हजुर।
अहिले चाहिँ उहाँ वैदेशिक रोजगारीको सिलसिलामा अस्ट्रियामा हुनुहुन्छ। उहाँ चाहिँ जुन पछिल्लो चरणमा भएका गेमहरूमा चाहिँ उहाँलाई हामीले टिममा नदेख्नुको कारण खास के हो? तपाईँ र बिमल परियारको सम्बन्ध राम्रो छ नि है? अब हामीले यस्तै टिम जस्तो तपाईँले विदेशी खेलाडीहरू लिएर गल्कोटको टिम बनाउनु भयो, यस्तै चर्चित खेलाडीहरू लिएर पुनः यस्तै टिम हामीले गल्कोटको टिम देख्न पाउनेछौँ कि नै? अब यो भलिबल खेल यसमा लाग्दै गर्दा अहिलेसम्म आइपुग्दा के कतिसम्म खर्च लाग्यो होला? अब हामीले यस्तै टिम जस्तो तपाईँले विदेशी खेलाडीहरू लिएर गल्कोटको टिम बनाउनु भयो, यस्तै चर्चित खेलाडीहरू लिएर पुनः यस्तै टिम हामीले गल्कोटको टिम देख्न पाउनेछौँ कि नै अब?
पुनः अब खेल अनुसार हुन्छ, अब खेलमा कस्तो खेल हुन्छ हैन, अब खेलको नियम हुन्छ।
हजुर।
अब जस्तै अब राष्ट्रिय लेभलमा अब गलकोटले भाग लिन पाउँदैन हैन, जस्तै पाए पनि अब राष्ट्रिय आयोजकले भन्नुहुन्छ तैँले विदेशी खेलाडी ल्याएपछि सहभागी हुन पाउँछ, नभए तेरो गलकोटको टिमले माथि भ्याउँदैन, गलकोटको टिम र विभागको टिम तुलना गर्न मिल्दैन भन्नुहुन्छ।
हजुर।
अब त्यो भनेपछि मैले अब जवाफ दिने ठाउँ पनि छैन कि।
हजुर। हजुर।
अब हामी जस्ता क्लब त दुनियाँ छन् त, तिमीले भाग ल्याउन पाउँदा अरूले भाग लिन खोज्छ, त्यो कारणले यस्तो यस्तो भनेर भन्नुहुन्छ।
हो।
त्यसपछि फेरि मलाई पनि के अब मैले पनि आँट्छु, आँटेर मलाई सहयोग गरिदिनुहुन्छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हेरौँ अब फेरि मौका मिलेसम्म कसरी हुन्छ, अब गलकोटको टिम कुन ठाउँमा खेलाउने, कस्तो कस्तो गेममा खेलाउने, अब राष्ट्रिय खेलमा कस्तो खेलाउने, त्यही अनुसार अघि बढ्नेछौँ।
जस्तो तपाईँ यो भलिबल खेलमा लागेको 17-18 वर्ष भइसकेको छ, अझै पनि तपाईँले भलिबलप्रति उत्तिकै माया मोह छ। यो भलिबल खेल यसमा लाग्दै गर्दाखेरि तपाईँले आफ्नो ऊर्जाशील उमेर बिताइसक्नु भएको छ। खर्चको कुरा गर्नुपर्दा के कति जति खर्च अहिलेसम्मको आइपुग्दा के कतिसम्म खर्च लाग्यो होला?
हजुर। खर्च त अब खर्च मेरो धेरै नै भएछ, अब यति भएछ भनेर त अहिले नभनौँ कि होइन। मैले मेरो जति खर्च भएको छ मैले सम्पूर्ण मेरो सामाजिक सञ्जालमा हालेको छु होइन।
हजुर। हजुर।
अब देश तथा विदेशबाट पनि अब पुरै रकम आउँदैन, नभए आएको रकम आफूले बेरेर हाल्नुपर्छ, आफूले ल्याएर हिँडेपछि होइन, भोलि आएर ल्याएपछि अलपत्र पार्नु हुँदैन होइन, भोलि आएर बदनाम भयो भने ठुलो हुन्छ भनेर भन्छ होइन।
हजुर। हो।
त्यो कारणले अब आर्थिक नैतिक भौतिकदेखि अब वित्त मलाई सहयोग गर्नुभएको छ, त्यसमा खुसी छु।
हजुर।
अब मलाई एउटा अहिले मैले यो होटल व्यवसाय गर्दा मेरो कोहीले यति टाढाबाट आउनुहुन्छ पाहुनाहरू होइन, अब ओहो सुरेन्द्रजीलाई भेट्न पाइयो भन्नुहुन्छ, खुसी हुनुहुन्छ होइन, एउटा फोटो खिच्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
म त के नै ठुलो काम नै गरेँ जस्तो लाग्छ बेला बेलामा होइन।
हजुर।
अब भित्र पिर त अब छ होइन, पिर भएर पनि ठुलो पिर छ, पिर भएर देखाउन त मिलेन होइन।
हजुर। हजुर।
त्यही पनि अब मेरो लागि अब कोही कर्णाली पूर्वदेखि पश्चिमदेखि उत्तरदेखि होइन, अब सबै भलिबलको मायाले गर्दा अहिले मसँग आएर भेट हुनुहुन्छ, चिनजान हुन पाएको छ।
हजुर। हजुर।
यो होटलले गर्दा धेरै धेरैलाई चिनजान र भेट्ने मौका भएको छ। अब मेरो भलिबलको लगाव यति यस्तो रहेछ भनेर आएर हेर्नुहुन्छ होइन। उहाँले सुरेनजी धेरै राम्रो गर्नुभएको छ, तपाईँ साहसी मान्छे हो भन्नुहुन्छ, अब गर्व लाग्छ होइन। अब पिर त छ नि, अब पिर देखाएर कसलाई हुन्छ र होइन, पिर त छ नि सर।
हो।
अब 17-18 वर्षसम्म मैले आफै म्यानेज गरेर हिँडेको हो, हाम्रो पाला पनि म आफै म्यानेज गरेर हिँडेको। पछिल्लो समयमा पनि अब बाहिरका विदेश बाहिरकै अब कुनै नेसनल लेभलका खेलाडी बोलाउनु पऱ्यो भने अब एउटै यही नेपालका प्लेयर बोलाउँदा पनि एउटालाई नर्मल 30-40 हजार दिनुपर्छ। अब प्राइस 1 लाख हुन्छ, 3-4 जना प्लेयर ल्याउँदा अब 1-1.5 लाख रुपियाँ त्यहीँ जान्छ।
हजुर।
होटलमा बस्न पऱ्यो, खान पऱ्यो, अब यहीँ हाम्रो नेपाली प्लेयरलाई दिनु पऱ्यो, अनि आफ्नो गाडी आउनु जान पऱ्यो, गाडीमा तेल हाल्न पऱ्यो।
हजुर।
समस्या त ठुलो छ नि। अब समस्या भएर के गर्ने, अब मेरो समस्या अब यहाँ गलकोटमा नबुझ्दै पनि देश तथा विदेशबाट बुझिदिनु भएको छ।
एकदम।
देश विदेशबाट पनि मलाई यो अवसर पनि पाएँ कि मैले भलिबल क्षेत्रमा लगाएर म 2 पटक एकचोटि जापान जाने अवसर पाएँ।
हजुर।
मलाई 2 पटक एकचोटि हाम्रो दिनेश थापा घुम्टीवा परिवार दिनेश थापा दाईलाई सम्झिन चाहेँ। दाईले एकचोटि मलाई घुम्टीवा परिवारबाट लानुभयो। त्यसपछि दोस्रो बर्फाट समाज जापान लानुभयो। अहिले पनि मलाई बर्फाट समाज जापानले बोलाउनु भएको थियो, म व्यस्त कारणले म आउन जान पाइनँ होइन।
हजुर।
त्यसपछि मलाई अस्ट्रेलिया समाजले पनि आउनुपर्छ भाइ भन्नुभएको छ।
हजुर।
हुन्छ दाइ, म टाइम मिलाउँछु, मिलेसम्म म आउँछु भन्ने यो बाचा पनि दिएको छु। उहाँसँग सरसल्लाह भइरहेको हुन्छ, कन्ट्याक्ट भइरहेको छ, राखेको हुन्छ। एउटा भलिबलले मैले के पाएँ, एउटा केही गुमाएँ, केही गुमाएँ, केही त नाम पाएँ होइन।
हजुर। हजुर।
अब मैले ठाउँ देख्न पाएँ, नभए मैले त्यही जापान जस्तो ठाउँमा 12-15 लाख नतिरेसम्म म जान पाउँथेन।
हजुर।
अहिले मैले भर्खर जान चाहेँ अनि म भर्खरै मैले भनौँ न एउटा हिसाबले दाइले अप्लाई गर्नुहुन्छ, मलाई पैसा पनि लाग्दैन होइन, उहाँले सेकेन्डमा लानुहुन्छ।
हजुर। हजुर।
त्यो अवसर त पाएँ नि त, त्यो अवसर पाउनु पनि ठुलो कुरो हो।
हजुर। हजुर।
अब केही पाएँ केही गुमाएँ जस्तो लाग्छ मलाई।
हजुर। मैले सामाजिक सञ्जालहरूमा पनि देखिरहेको हुन्थेँ। वास्तवमा जुन हाम्रो गल्कोट भलिबल टिमको चर्चित खेलाडी हुनुहुन्थ्यो बिमल परियार, अहिले चाहिँ उहाँ वैदेशिक रोजगारीको सिलसिलामा अस्ट्रियामा हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ जुन पछिल्लो चरणमा भएका गेमहरूमा चाहिँ उहाँलाई हामीले टिममा नदेख्नुको कारण खास के हो?
टिममा नदेख्नु होइन, टिममा 12 जनाभित्र पर्नु भएको हो, पारेको हो।
हजुर
सबै साथीसँग मेरो एक्लै निर्णय पनि हुँदैन, सबै साथीभाइ खेल्ने प्लेयरदेखि ल्याएर पनि हामीले सुरुमा बिमल आउने बित्तिकै हामीले गलकोटमा पनि खेलाएको हो होइन। बिमलले पनि हिजो गलकोट चिनाउनमा उसको पनि ठुलो हात छ होइन।
हजुर
गलकोट बिमलको मात्रै हात नभएर कि राजु विक, मिन सुनार, रवि केसी, दिपक मल्ल, हिमाल चालिसे, हामी सबै मिलेर गलकोट भएको जस्तो लाग्छ मलाई होइन।
हजुर
एउटा मात्रै गरेर केही नै हुनेवाला थिएन होइन।
हजुर
म पनि एउटा भरियाको काम गरेँ होइन, भरिया काम गरेँ होइन।
हजुर हजुर
भरिया लानु पनि ठुलो कुरो हो, लगाएर गेम खेलाउनु ठुलो कुरो हो, भाइहरू पनि खेलिदिनु पनि ठुलो कुरो हो होइन।
हजुर
भाइहरूले पनि सुरेन्द्रको नाम कमाइनु भयो, मैले पनि भाइहरूलाई एउटा वातावरण सिर्जना गरेँ, त्यसमा म धेरै धेरै खुसी छु।
हजुर
बिमललाई हामीले अब यस्तो भइदियो कि गलकोटमा खेलाडी प्लेयरहरू धेरै राम्रो राम्रो प्लेयरहरू छ, ओझेल भएको हुनाले जस्तै गलकोटमा एकदम राम्रो प्लेयर छ। अब दुईवटा टिम लगेर हिँड्न अब आर्थिकले भ्याउँदैन, अब एउटा टिममा अब भाइहरू अट्दैन, त्यो हुनाले पछिल्लो समयमा बिमललाई देख्न त देखियो, अब तर प्लेन सिसमा देख्न अलिक गाह्रो भयो।
हजुर हो।
अब कतिखेर कतिखेर गेममा कसको लाग्छ कतिखेर लाग्दैन भन्ने त्यही अनुसार सिचुएसन मिलाएर खेलाएको हो। अब पछि पछि अब बिमल पनि विदेशबाट आएर पनि दुई चारवटा गेम त खेल्यो बिमल भाइ पनि।
हजुर, तपाईँ र बिमल परियारको सम्बन्ध राम्रो छ नि है?
राम्रो मेरो चेलो हो होइन। मैले सिका बिमललाई अब मेरै वडादेखि ल्याएर हामी म फर्स्ट बिमल सेकेन्ड भएर खेल्न हिँड्ने, वडा धेरै पनि जित्यौँ।
हजुर हजुर
अब मान्छे एउटा सामाजिक सञ्जालमा लडाउनलाई त्यसो गरेको केही छैन, त्यस्तो गुनासो केही छैन। बिचरा ऊ पनि एउटा होइन, एउटा सर्वसाधारण मान्छे हो। अब ऊ पनि विदेश नगई नहुने हो।
हजुर
मेरो जस्तो व्यवसाय हुन्थ्यो ऊ पनि यहीँ बसेर केही गर्थ्यो होला होइन।
हजुर
अब उहाँ बस्ने वातावरण पनि छैन नेपालमा। म पनि एउटा म त एउटा फस्से जस्तो लाग्छ कि नेपालमा।
हजुर
मसँगका साथीभाइहरूलाई देख्दा है, विदेश ट्याक्क कहिले कहिले विदेश जाँदा देख्दा ओहो, फोटोहरू हाल्दा ओहो, म पनि भए यिनीहरूसँग यस्तो हुन्थ्यो होला यहाँ।
हजुर
अब ल हेर्नुहोस्, अहिले मसँग 10-12 स्टाफ छन्। अब यहाँ नेपालको यस्तै छ होइन।
हजुर हजुर
काम गरौँ गरौँ अब पैसा माग्नु लड्नुपर्छ, झगडा गर्नुपर्छ। अब 10-12 स्टाफ छ, स्टाफलाई तलब दिन पऱ्यो।
हो
मेरो यस्तै व्यवसाय गरेको हुन्थ्यो भने जस्तै राजु भाइ, रवि केसी जस्ता, बिमल भाइ जस्ता, मिनसुना भाइ जस्ता होइन, दिपक भाइ जस्ता होइन, उहाँहरूले प्लस व्यवसाय प्लस आफ्नो खेललाई निरन्तर दिएर केही समय गरिदिएको भए पनि अझ हामीलाई साथ हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर।